म एउटा यहाँलाई पाइपिङ राखेर देखाउन जाँदैछु। यो पाइपिङ चाहिँ अलिकति राख्न त सबैले उस्तै राख्ने हो, तर मैले राख्ने चाहिँ अलिकति भिन्न तरिकाको छ। हुन्छ, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि यो आजको यो युट्युब च्यानल सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। यस्तो डिजाइनको छ। यो बनिसकेपछि म तपाईँहरूलाई यो डिजाइन कस्तो बन्यो त भनेर देखाउने छु। पहिला तपाईँले यो कति चाहिन्छ भने यो कम्मरको भाग छ यहाँसम्म, कम्मरभन्दा अलिकति माथि 6 इन्ची अथवा 7 इन्ची आउँछ, त्यत्रो काटेर तपाईँले के गर्नु पर्यो यहाँसम्म है यसरी राखेर अनि यो बिचमा यो र यसको बिचमा तपाईँले के गर्नु पर्यो, भाँच्नु पर्यो है। यसरी यो चिनो टक्क ल्याएर यो बुट्टा मिलेर यहाँ भाँच्नु पर्यो। पाइपिङ राख्ने चाहिँ धेरै तरिका छ, तर यो चाहिँ अलिकति सजिलो तरिकाले हेर्नुहोस्। अब यो सेन्टर र यो सेन्टर मिलाएर यसरी हामी राख्नेछौँ। राखिसकेपछि यो टक्क रातो देखिने गरेर राख्नेछौँ है। यसलाई यसरी हेर्नु होला सेन्टर परेको छ कि छैन भनेर। परेपछि तपाईँले सर्लक्क सिलाउनु होला। हेर्नु है, सिउनुभन्दा अगाडि यसरी हेर्नुहोस्, यहाँ सेन्टर छ कि छैन, छैन भने अलिकति तानतान पारेर मिलाउनु मिल्छ, फेरि सिलाइसकेपछि चाहिँ मिल्दैन। यहाँ पनि तल पनि सर्लक्क लगाएर सेन्टर मिलाउनु होला। यहाँ छ। हेर्नुहोस्, यस्तो गरेर यसलाई यहाँ तपाईँलाई सजिलो हुन्छ, यसरी काटिदिनु होला। ठ्याक्क सेन्टरमा यो चुच्चो यसरी मिलाउनु होला। हेर्नुहोस्, यहाँ यस्तो चुच्चो मिलेछ हैन। त्यसपछि आएर यसलाई यसरी बराबरी गरेर यस्तो गरेर टक्क बिचमा यसरी काट्नु पर्यो यस्तै। यो भइसकेपछि अब के गर्नु पर्यो, कुम जोड्नु पर्यो। यहाँलाई स्वागत छ फेरि पनि म पाइपिङ यो कुम जोडिसकेको छु मैले यसरी। अब यसलाई चाहिँ यसरी राखेर यसलाई यस्तो गरेर, यो चाहिँ मेरो स्टाइल हो पाइपिङ राख्ने। मैले चाहिँ सजिलो हिसाबले यो लिएको छु। त्यसपछि आएर मैले खासै अरू त होइन, यो फिनिसिङ गर्ने पहिला चाहिँ मान्छेले पाइपिङ राख्दाखेरि यसरी सेर पहिला पाइप यसरी यो यहाँ राखेर हैन, यसरी यो यहाँ यसरी यस्तो सिएर अनि पछि मात्रै राख्ने हुन्छ। म चाहिँ एकैचोटि राख्दैछु सजिलो तरिकाले। यो चाहिँ 1.5 अथवा 1.5 लाई एक लाइन कममा राख्नु पर्यो। अनि त्यसपछि यसको यो सेन्टर हेर्नु होला पहिला, यसरी यो सेन्टर हेरेर जय मसीह
जय मसीह अङ्कल। खानु भयो? खै त आन्टी?
Aunty rest
कहिलेतिर आउने हो?
यसरी टक्क लाएर यो यहाँ छ, यो चाँप बराबरको बाहिर निस्किने गरेर यसरी चट्ट राख्नु होला। यसरी राखिसकेपछि अनि यो यहाँ यसरी मिलाएर ठ्याक्कै सेन्टरमा हुने गरी राख्नु होला। अनि यसरी एक लक यसरी गर्नु होला। त्यसपछि हल्का छेउमा है यसरी मैले चाहिँ अलिकति सजिलो तरिकाले, यो खास त मलाई मेरो एकजना बहिनीले सिकाएको हो, तर मैले चाहिँ दिमाग र आफ्नै तरिकाले गरेको यो फेरि, अनि आफ्नै तरिकाले गरेर सजिलो हुने तरिकाले चाहिँ मैले बताउँदैछु। यसरी यो पाइपिङ भइहाल्यो। यसरी राखेर यहाँनिर हजुरहरूले पाइपिङ त धेरै देख्नु भएको छ होइन, र पनि यहाँलाई त म फेरि पनि भन्न चाहन्छु, यो चाँप बराबरको यो सिलाइ निस्किनुपर्छ। यसरी बिचमा तपाईँले देखिहाल्नु भएको छ। यसलाई हुनसक्छ तपाईँ स्लो गरेर अथवा पुस गरेर हेर्न सक्नुहुन्छ कसरी गरेको छ भनेर। अनि यो चाहिँ जहिले पनि हाम्रो यो भाग तल भाग तान्ने हुन्न, माथि चाहिँ हल्का तान्ने हो यसरी राखेर है। छिटो चाहिँ तपाईँलाई अर्को राखेर पहिला पाइपिङ राखेर गर्दा चाहिँ छिटो हुन्छ, अब गर्दै जाँदाखेरि चाहिँ यो पनि छिटै हुनसक्छ है, यो चाहिँ आफ्नो हातको कुरा हो। मैले चाहिँ किन सिलाइ धेरै गरिराख्नु भनेर मात्रै यो सिलाइ कमको हुने हिसाबले बताइराखेको हो। अक्सर हाम्रो चाहिँ यता ल्याएर यहाँ एकैचोटि यहाँ चाहिँ काटेर कुनो मिलाउने हुन्छ, अनि मैले चाहिँ त्यो कुनो काटेर भन्दा पनि अलिक सफा देखिने रहेछ, त्यही भएर यो बताएको हो। अनि यो यहाँ जति छ नि त्यतिमै ल्याएर टुङ्गाउनुपर्छ है यहाँहरूले।
त्यसपछि यहाँ एकचोटि उता फर्काएर चेक गर्नु होला सिलाइ बराबरी आएको छ कि छैन भनेर। मजाले बराबरी आएको छ होला, हेर्नुहोस्। यसरी सर्रक्क लगाएर अनि यहाँनिर चट्ट लगाएर भइसकेपछि अब हामी चाहिँ यसलाई यहाँनिर मसिनो गरेर काट्नेछौँ, यसलाई फर्काउने छ है। त्यसपछि यसलाई यहाँ चुटुक्क पारेर धागो खस्ला कि भनेर यसरी कटिङ गर्नु पर्यो हेर्नु। अनि यसलाई चाहिँ यसरी भित्रपट्टि फर्किनु पर्यो, फर्किने गरेर कटिङ गर्नु पर्यो हेर्नुहोस्। यसरी यसलाई यस्तो भइसकेपछि यहाँ गोलो गोलोमा यसरी चुट्ट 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 यसरी चुक्का लगाउनु होला। भइसकेपछि यसलाई यतापट्टि फर्काएर एक कुना मिलाएर यसरी फोल्ड गरेर टक्क लगाएर यता फर्काएर होइन, यो विशेष भन्नु खोजेको यसलाई यस्तो फर्काउने, यसलाई यसरी मिलाउने होइन। त्यसपछि यसलाई नि यता कति फोल्ड गर्ने त्यसलाई फोल्ड गर्ने यसरी हेर्नुहोस्, यताको र यताको यहाँ टक्क कुनो मिलाउने अनि सिलाइ हाल्ने यसरी हेर्नुहोस्। यसरी यताको र यताको मिलाउने, कुनो मिलाउने अनि त्यसपछि यहाँबाट सिलाइ सुरु गर्ने हेर्नुहोस्। यस्तो गरेर यो चाहिँ यहाँनिर अलिकति भिगला नमिल्न सक्छ, यसरी यस्तो गरेर यसलाई यहाँ यसरी सेप छ नि त, यसरी राखेर गर्नु होला, सिलाउनु होला। यसरी टक्क हेरेपछि यो ठ्याक्कै यो यसको कुनामा यसरी राखेर टक्क यतापट्टि अलिकति यता ल्याइदिनु होला यसरी। यता ल्याइसकेपछि अब यो यहाँनिर हेर्नु यस्तो फिनिसिङ सर्लक्क राम्रो फिनिसिङ यता चाहिँ देखिन्छ। अब उल्टोपट्टिको भाग यस्तो भयो हैन। अब यसलाई सर्लक्क यसरी सुल्टो बनाएर बनाउँदाखेरि यस्तो देखियो। हेर्नुहोस् यस्तो भएन। विशेष गरी मैले चाहिँ यहाँलाई देखाउन खोजेको कुरा चाहिँ, मैले यसमा देखाउन खोजेको कुरा चाहिँ यहाँलाई विशेष गरी अनि अब हाम्रो यो पाइपिङ पुरा तयारी भएको छ हैन। यो पछाडिबाट आएर अनि हामी चाहिँ अक्सर यतातिर जोइन गर्ने गर्छौँ, तर त्यतातिर जोइन गर्दा चाहिँ अलिकति नराम्रो। अनि विशेष गरी यहाँनिर चाहिँ यो ठ्याक्क भ्यू हुनुपर्ने ठाउँ यहाँ चाहिँ अलिकति अब हामीले राख्दाखेरि यस्तो खालको हैन, कस्तो नमिले नमिले जस्तो हुन्छ। अनि यही कुना देखाउनको लागि चाहिँ विशेष मैले यो बनाएर देखाएको छु तपाईँलाई। यहाँले देख्नुभयो होला। यसरी यो पाइपिङ चाहिँ यहाँ सर्लक्क आइरन गरेपछि राम्रो देखिन्छ। यहाँ चाहिँ विशेष गरी यो कुनोको लागि क्या यो एकदम राम्रोसँग मिलेको छ, यहाँ हेर्नुहोस्। अनि यो यस्तो खालको यो डिजाइनको हो, यो गला यो पाइपिङ राख्नको लागि मैले तपाईँलाई बताएको हो। अझ नजिकबाट ल्यायो भने त यो यस्तै यो कुना हेर्नुहोस्, यो कुना जसरी मिलेको छ नि, यो कुना मिलाउनको लागि चाहिँ मैले देखाएको। खास भने हाम्रो चाहिँ आएपछि राख्दाखेरि यताबाट ल्याइन्छ, यहाँनिर यस्तो गर्दाखेरि यहाँ भित्रबाट काटेर गर्दाखेरि चाहिँ यहाँ अलिकति गोलो जस्तो देखिन्छ, यसरी ठ्याक्कै कुनो देखिँदैन हैन। हो, यही कुनो देखाउनको लागि चाहिँ मैले यो पाइपिङ बनाएर देखाएको हो र सिलाइ पनि कम होस् भन्नको लागि देखाएको हुन्छ। यहाँलाई धन्यवाद अहिलेसम्म हेरिदिनु भएको लागि। मलाई आशा छ तपाईँले पनि यो हेरिकन आफ्नो लुगाहरूमा पाइपिङ राख्न सक्नुहुनेछ र सिलाउन सक्नुहुनेछ भन्दै अनि मेरो भिडियोलाई फेरि पनि एकपटक लाइक गर्दै, सब्सक्राइब गर्दै अनि आफ्नो साथीहरूलाई पनि तपाईँले सेयर गर्नुहोला। हुन्छ, धन्यवाद अहिलेसम्म हेरिदिनु भएको लागि फेरि पनि तपाईँहरूलाई धन्यवाद। Have a good day भन्न चाहन्छु।